गरिकन सम्पूर्णमा गोर्खे अभिवादन स्वरूप सम्पूर्ण कालिम्पोङ जनसाधारण अनि समस्त पहाडभरिको जनतालाई एउटा पार्टीको तर्फबाट अभिवादन गर्न चाहन्छु। आज हामी कालिम्पोङ डिस्ट्रिक्ट अफिसको प्राङ्गणमा आज उभिएर यस प्रेस भेलालाई सम्बोधन गर्दैछौँ। अनि मसँग हुनुहुन्छ दार्जिलिङ बिजनबारी खण्ड संयोजक आइजिजिएफका भरत तामाङज्यू। अनि हामी आज विशेष गरिकन दार्जिलिङबाट उहाँ स्वयं यहाँ आउनुको मुख्य उद्देश्य अनि स्वयं आज हामी यहाँनिर कालिम्पोङ जिल्ला अधिकारीको अफिस कार्यालयको आउनुको मुख्य तात्पर्य के रहेको छ भनेर भन्दाखेरि आज सामाजिक सञ्जालमा धेरै दिन अगाडिदेखि तपाईँहरू सबैले देखिराख्नु भएको छ, लाभा खण्ड अन्तर्गत सन्तुक ग्राम पञ्चायतभित्रको जुन एक भ्रष्टाचार विविध विषयहरूलाई लिएर जुन सोसियल मिडियामा सार्वजनिक बयानहरू निस्किरहेका छन् अनि जुन आपत्ति जन साधारणले अनि जनताको माझबाट चाहिँ आज उहाँहरूले एउटा उजागर गरे बापत, उहाँहरूले बताए बापत चाहिँ आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका बिजनबारी संयोजक श्रीमान भरत तामाङज्यूले जुन कुराहरूलाई चाहिँ सार्वजनिक गरिदिनु भएको थियो अनि भ्रष्टाचारको जुन कुराहरूको सिलसिलालाई चाहिँ अगाडि आज सबैको सामु उहाँले ल्याइदिनु भएको थियो। अनि त्यही विषयलाई लिएर आज जाँचको निम्ति हामी पार्टीको तर्फबाट, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हामीले भ्रष्टाचार हुनु हुँदैन भनेर एउटा हाम्रो पार्टीको सबैभन्दा ठुलो एउटा मूल सिद्धान्त, हाम्रो चिया श्रमिकहरूको आफ्नो एउटा विचार, उहाँहरूको एउटा मिनिमम वेजेस, भ्रष्टाचार विरुद्ध पार्टीको हाम्रो मूल मन्त्र माटो पनि छोड्दैनौँ अनि हामी जाति, आफ्नो जाति पनि को लागि पनि बाटो पनि अनि माटो पनि हामी छोड्दैनौँ भन्ने जुन स्लोगन, यस्तै थुप्रै नाराहरूले हामी काम गरिरहेका छौँ। अनि त्यही मध्ये एउटा हाम्रो प्रमुख विषयवस्तु हो भनेको भ्रष्टाचार हो। त्यही भ्रष्टाचारको विरुद्धमा, त्यही भ्रष्टाचार चाहिँ सन्तुक ग्राम पञ्चायत अन्तर्गत चाहिँ इकोनोमिक रिहेबिलिटेसन ग्रान्ट भनिन्छ, ERG grant भनिन्छ।
कि भ्रष्टाचार चाहिँ के चाहिँ भएको छ भ्रष्टाचार?
त्यस ग्रान्ट मार्फत चाहिँ एउटा भ्रष्टाचार भएको भन्ने जो चाहिँ यो ग्रान्ट चाहिँ कस्तोले पाइन्छ भनेर भन्दाखेरि चाहिँ आज तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। आज आफ्नै गुगलमा तपाईँहरूले सर्च गरेर इकोनोमिक रिहेबिलिटेसन ग्रान्टको विस्तृत जानकारी लिनुभयो भने पनि तपाईँले त्यो पाउन सकिन्छ। अनि त्यसकै आज यो भरत तामाङज्यूले लेखेको होइन, आज श्याम गौतमले लेखेको होइन, यो चाहिँ आज नर्म्स एन्ड टर्म्स अनुसार कस्तो कस्तो व्यक्तिले पाइन्छ भन्ने आज यो तपाईँहरूकोमा हामी दस्तावेज अनुसार म बताउन चाहन्छु। यो ग्रान्ट चाहिँ the grant is intended for the families who are eligible for the normal gratuity relief or having a limited income with a monthly income ceiling currently set at rupees 2500, 2500 को चाहिँ एउटा फ्यामिलीले पाउनुपर्ने चाहिँ सहुलियत चाहिँ आज कमसेकम सन्तुक ग्राम पञ्चायतभित्र आज एउटा ठेकेदारको स्वास्नीले पाएको अनि अन्य अन्य व्यक्तिहरूले पाएको भन्ने चाहिँ जब हामीले भनेको होइन, केवल एउटा पार्टीको थ्रुबाट भरत तामाङज्यूले त एउटा यो सन्दर्भमा जुन कुराहरू म्यासेज सुनेको थियो त्यो कुरालाई मिडिया समक्ष पस्किँदाखेरि स्वयं सन्तुक ग्राम पञ्चायतको प्रधानज्यूले यो नामहरूको विविध जानकारी उहाँले अफिस खोलेर राति यो जानकारीहरू जब सार्वजनिक गर्दाखेरि चाहिँ यो एकदमै जान्ने अनि चासोको विषय बनिएर गयो। अनि त्यो हुँदाखेरि आज हामीले त्यो सन्तुक ग्राम पञ्चायतको निमुखा जनताको खातिर यो ग्रान्टमा के धाँधली भएको छ या छैन, कस्तो प्रकारले यो ग्रान्टहरू चाहिँ स्याङ्सन गर्दैछ, कन्सर्न डिपार्टमेन्टले, विभागको सम्बन्धित अधिकारीहरूले चाहिँ आज कस्तो प्रकारले गर्दैछ। किनभने यहाँनिर हेर्नुहोस्, यो रिपोर्टमा हेर्नुहोस्, आज यसलाई केवल ग्राम पञ्चायतको संज्ञानमा मात्र होइन, यसको एउटा अथोरिटी हेड हुन्छ भने यो ग्रान्टलाई भेरिफाई गर्ने, यो ग्रान्टको बारेमा सबै कुरा बुझ्ने अथोरिटी हेड भनेको बिडिओ हो, यानि ब्लक डेभलपमेन्ट अफिसर। यो चाहिँ लाभा ब्लक अन्तर्गत परेको हुनाले गर्दा चाहिँ लाभा ब्लकको बिडिओको पनि संज्ञानमा हुनुपर्ने थियो। तर यहाँ हेर्नुहोस्, यहाँनिर के छ भन्दाखेरि रिपोर्टमा, following the inquiry the BDO prepares a detailed report outlining the case history and finding. This report along with the original application form is then forwarded to the concerned sub-divisional officer, countersigned by the सभापति अनि पञ्चायत समिति। The block लेभलको हिसाबमा यो चाहिँ बिडिओको कन्सर्नमा हुनुपर्ने थियो, तर आज यो 2500 रुपियाँ पाउने परिवारको आर्थिक अवस्था भएको, मन्थली इन्कम भएको पाउने व्यक्तिहरूले पाउने सहुलियत चाहिँ आज कसरी चाहिँ एउटा ठेकेदारको स्वास्नीले पाउँदैछ, कुन तरिकाले पाउँदैछ, यो चाहिँ सबैभन्दाखेरि चाहिँ एउटा भ्रष्टाचार भएको भन्ने यहाँबाट नै एउटा प्रमाणित पनि हुँदछ। अनि यसैको चाहिँ आज दुईजना तिनजनाको नाम मात्र होइन, यसमा टोटल यो ग्रान्टमा कतिजनाले पाएको छ अनि कस्तो प्रकारले यसको सर्वे भएर पायो, यो विस्तृत जानकारी पाउनका लागि आज हामी स्वयंले डिस्ट्रिक्ट अफिसमा आएर चाहिँ एउटा आरटिआई हामीले दर्ता गरेका छौँ। अनि यो आरटिआई मार्फत चाहिँ यसको चाहिँ चाँडोभन्दा चाँडो जानकारी पाएको हुनुपर्छ भन्ने हाम्रो माग पनि रहेको छ। अनि हामीले डिएम अफिसको मार्फत हामीले यहाँनिर आरटिआई गरे बापत हामीले कपी फरवर्डेड चाहिँ कहाँ कहाँ गरेको छौँ भनेर भन्दाखेरि the honourable chief minister of West Bengal, the chief secretary West Bengal, the additional chief secretary home and hill affairs department Nabanna, the principal secretary Panchayat and rural department development department government of West Bengal, the district panchayat officer Kalimpong. हामीले यी सबै कार्यालयहरूमा हामीले यसको कपी फरवर्डेड गरेर चाहिँ यो भ्रष्टाचारको विरुद्धमा चाहिँ जाँच हुनुपर्छ भनेर हामीले माग गरेको छौँ। अनि हाम्रो मुख्य उद्देश्य के हो भनेर भन्दाखेरि चाहिँ आज यसरी ग्राम पञ्चायतमा निमुखा जनताहरूको लागि, ग्रामीण क्षेत्रको जनताहरूको लागि आएको सुविधाहरूमा चाहिँ आज यस्तो प्रकारको भ्रष्टाचार अनि धाँधली हुनु हुँदैन भन्ने चाहिँ आज हामी यहाँबाट बताउन चाहन्छौँ। आज केवल सन्तुक ग्राम पञ्चायत मात्र होइन, आज यस्तोको रेडारमा धेरैवटा ग्राम पञ्चायतहरू पनि आइरहेको छ। आज केवल यो कतिवटा ग्रान्ट सम्बन्धी विषयमा मात्रै होइन, तर आज ठेकेदार र आज लिडरहरूको त्यहाँको कतिजनाको भ्रष्टाचारहरूको विरुद्धमा पनि अब जनता खुलेर आउनुपर्छ। तपाईँहरूले आज कम्प्लेन गर्नुपर्छ, तपाईँहरू अगाडि आउनुपर्छ। आज कानाखुसी मात्र गरेर हुँदैन, तपाईँहरू अगाडि आएर तपाईँहरूले आफ्नो राइट चाहिँ खोज्नुपर्छ, तपाईँहरूले आफ्नो हक र अधिकार खोज्नुपर्छ। आज केवल सन्तुक ग्राम पञ्चायतमा चाहिँ आज सबैभन्दा दुःख लाग्दो कुरा, म एउटा सन्तुक ग्राम पञ्चायतको एउटा नागरिक पनि हो, तर के दुःख लाग्छ भनेर भन्दाखेरि चाहिँ एन्टायर यत्रो जिटिए क्षेत्रमा चाहिँ सबैभन्दा पहिला सुरु बदनाम हुने चाहिँ भ्रष्टाचारको आरोप लाग्ने चाहिँ सन्तुक ग्राम पञ्चायत भएर गयो। यो चाहिँ सन्तुक ग्राम पञ्चायतको बासिन्दाहरूको निम्ति चाहिँ कतिको मार्मिक हो, कतिको घात हो। यत्रो कालिम्पोङ जिल्लाभरिमा आज कुनै एउटा कीर्तिमान, एउटा राम्रो हामीले एउटा ट्र्याक रेकर्ड राखेर ग्राम पञ्चायतहरूले आज यहाँ।